त्यो बिहोस भएर होसमा आएको भिडियो यति क्लिप हाल्दाखेरि चाहिँ सबैजनाले सर्च गर्नुभएको छ गुराँस लिम्बू एक्सिडेन्ट भनेर। आज नानीको बर्थडेको दिन चाहिँ नानीको बर्थडे काठमाडौँमा गएर साथीभाइ भेला पारेर ठुलो बर्थडे गरिदिन्छु भनेर चाहिँ मैले स्वार्थ गरेको थिएँ। कस्तो धेरै याद आयो तर म त बिहोस भएछु। अनि बिहोस भएपछि हस्पिटल गएर आधी घन्टा पछाडि होस आएछ। Happy birthday to you Puntu. कमजोरी भएर धेरै कुराहरू सोचेर एकदम कमजोरी भएको रहेछु अरे। अब चाहिँ फेरि 5 दिन पछाडि फलोअपमा बोलाएको छ हस्पिटलमा। अनि 1 वर्ष भएछ हाम्रो पुन्टी जन्मिएको।
बिराम भएको बेला रुनु हुँदैन भनेको डक्टरले।
हेलो साथीहरू, नमस्ते, सेवारो, welcome back to my new video. स्वागत छ तपाईँहरूलाई गुराँस अफिसियल च्यानलमा। सो म त बिरामी नै छु। म अस्तिको दिन बिराम भएको कि साथीहरू, अनि ज्वरोहरू आएको थियो। अस्तिको दिन बिराम भएको, एकदम साह्रो भएको, बिहान भ्लगहरू पनि हालेँ, एकदम सिरियस नै भएको थिएँ। अनि त्यसपछि म बिरामी चाहिँ म त बिहोस भएछु। अनि बिहोस भएपछि हस्पिटल गएर आधी घन्टा पछाडि होस आएछ। आधी घन्टा पछाडि होस आउँदा पनि मैले मान्छे नचिनेको क्या, कोही नचिनेको। अनि डक्टरले कहाँ कहाँ डुलिराख्नु भएको थियो, कहाँ कहाँ घुमिराख्नु भएको थियो भनेर जिस्काइराख्नु भएको थियो। म त्यो मान्छेहरू कता कता गुनगुन गुन बोले जस्तो लागेको थियो, तर मान्छे नै चिन्दिनँ रहेछु क्या। म त्यस्तो बिहोस भएको क्या। अनि के भएर भन्दाखेरि कमजोरी भएर धेरै कुराहरू सोचेर एकदम कमजोरी भएको रहेछु अरे। अनि त्यही भएर म चाहिँ बिहोस भएछु। अनि हस्पिटलमा स्लेन पानीहरू चढाएर हिजो मात्रै डिस्चार्ज भएर आएको रुम। अनि अब चाहिँ फेरि 5 दिन पछाडि फलोअपमा बोलाएको छ हस्पिटलमा। अनि 5 दिन पछाडि हस्पिटल गएर चाहिँ अनि चेकअप गरेर भिडियो एक्सरेहरू गरेर त्यसपछि के हुन्छ कस्तो हुन्छ, अनि म चाहिँ काठमाडौँ फ्लाइटमा जान्छु होला साथीहरू। कमजोरी चाहिँ यति धेरै कमजोरी भएको छु म। अनि सो आज चाहिँ स्पेसल दाईको छोरीको बर्थडे, अनि यो बर्थडे फर्स्टचोटि ऊ 1 वर्ष पुगेको, सँगै भएर बर्थडे मनाउन पाएन। अरू अरूको बर्थडेहरू मनाउन पाइयो, अरू अरूको बर्थडेमा जान पाइयो, सँगै हुन पाइयो। तर मेरो भदैनीको बेलामा चाहिँ मैले सोचेको थिएँ अब दाइ जे भने दाईको छोरी हो, अनि आज उसको बर्थडे, अनि टाढेबाट ह्याप्पी बर्थडे, अनि 1 वर्ष भएछ हाम्रो पुन्टी जन्मिएको, दाईको पो छोरी हो त, माया त मलाई पनि धेरै नै लाग्छ नि त। अनि मैले योपालि फेरि यस्तो बाचा गरेको थिएँ कि नानी सानै हुँदाखेरि पनि आज नानीको बर्थडेको दिन चाहिँ नानीको बर्थडे काठमाडौँमा गएर साथीभाइ भेला पारेर ठुलो बर्थडे गरिदिन्छु, अनि नानीलाई सुन कमाइदिन्छु भनेर चाहिँ मैले त्यो स्वार्थ गरेको थिएँ। अनि के भन्छ अरे, मैले त्यो हुन्छ नि त्यो सपना थियो मेरो, नानीको ठुलो बर्थडे गरिदिने सपना थियो, अनि केकहरू काटिदिने सपना थियो। अनि योपालि सल्लाह पनि थियो, के भन्छ अरे, नानीको बर्थडे चाहिँ दसैँ मनाउने, अनि नानीको बर्थडे चाहिँ काठमाडौँमा गएर ठुलो गरिदिने भन्ने हाम्रो सल्लाह पनि थियो। तर त्यो पुरा भएन, त्यस्तै घरमा त्यस्तै भएर। अनि चाहिँ आज पुन्टीको चाहिँ जन्मदिन रहेको छ। ह्याप्पी बर्थडे टु you छोरी, जन्मदिनको तिमीलाई धेरै धेरै शुभकामना भिडियोबाटै। अनि तिम्रो फुपूले दिन त केही पनि सक्दैन, अनि पाप चाहिँ नलागोस्। मैले गरेको त्यो के भन्छ अरे, मैले गरेको त्यो बाचा जस्तै भन्छ नि, त्यो केटाकेटीमा कहिले पनि यो दिन्छु त्यो दिन्छु नभन्नु अरे, तर म दिन्छु नै भनेर नानीको लागि चाहिँ कमाएको पनि थिएँ एउटा कानमा सानो, अनि बनाइदिएको पनि थिएँ। अनि मैले दिन पाएको छैन। अनि आज उसको जन्मदिन, अब केक ल्याएर काट्नु भनेर केक लिन जान लागेको। बिरामी नै छु म, बोल्न अवस्थामा पनि छैन, कमजोरी यस्तो कमजोरी भएको छु। अनि यस्तो ढाडहरू दुखेर, तल्लो पेटहरू दुखेर, जिउहरू दुखेर, अनि त्यो फेरि उयो एकदम गाह्रो भइरहेछ कि मलाई चाहिँ। त्यही भएर आज उसको जन्मदिनमा चाहिँ सानो केक ल्याएर काटिदिन्छु, धेरै नभए पनि। अनि एउटा बाचा गरेको थिएँ मैले मेरो पुन्टीलाई चाहिँ यो दिन्छु त्यो दिन्छु भनेर, तर अब त्यो सम्भव भएन, यस्तै भयो परिस्थिति र स्थिति, परिस्थितिले यस्तै भयो। त्यही भएर नानीको लागि केक काट्नलाई चाहिँ अब केक लिन जाँदैछु म। अनि त्यसपछि आएर केक काटेर देखाउँछु। हेर्दै गर्नु होला, कस्तो धेरै ज्वरो पनि आइरहेछ, सकिरहेको छैन।
टाढैबाट भए पनि उसको जन्मदिनको केक, उसको नामको केक चाहिँ काट्ने छु। एउटा दाईको फर्स्टचोटि जन्मिएको बेबी छोरी होइन, अनि सानैदेखि नछुटाएको हेरेको, हरेक कुरामा चाहिँ हेरेको, सबैको प्यारो, सबभन्दा धेरै मेरो प्यारो भदैनी चाहिँ अब योपालि अब उसको फर्स्ट बर्थडेको दिनै उसको जन्मदिनमा चाहिँ जन्मदिन मनाउन पनि पाएन। ठुलो बर्थडे गरिदिने सोच थियो होइन, सबै मेरो साथीभाइहरू काठमाडौँमा सबै साथीभाइहरूलाई बोलाएर मेरो पुन्टीको बर्थडे गरिदिने भनेर मैले पहिल्यैदेखि नै सल्लाह गरेर बसेको थिएँ। तर धेरै नै म आफ्नो लागि भन्दा पनि अरूको लागि सोच्ने भएर म भित्रभित्र आफै कमजोरी भएको छु होइन। अनि म यस्तो कमजोरी भएको छु, म आफूले आफूलाई सम्हाल्न सकिरहेको छैन, बिराम भइरहेको छु। तर पनि यस्तो याद आइरहेछ मलाई होइन। आज नत्र राम्रो भएको भए, सबैले मलाई बुझिदिने भएको भए मेरो पुन्टी पनि मेरो साथमा हुन्थ्यो होला, बर्थडे मनाइन्थ्यो होला, रमाइलो गरिन्थ्यो होला, मेरो साथीभाइ पनि हुन्थ्यो होला साथमा। अनि सब फर्स्टचोटि जन्मेको एक वर्षमा चाहिँ मैले यसको ठुलो बर्थडे गरिदिन्छु भनेर भनेको थिएँ। त्यो मेरो वचन चाहिँ मैपट्टि फर्कोस्, नानीलाई केही पनि नहोस्। नानीको आज बर्थडे, त्यही भएर म भिडियो बनाउनु नसकी नसकी पनि बनाइराखेको छु। मलाई एकदम गाह्रो भइराखेको छ है, केही सोच्नै सकिरहेको छैन। अघि नानीलाई सम्झिँदा सम्झिँदै आँसु आयो। त्यो सानैदेखि मैले त्यसलाई हेरेर पनि होला, अब टाढै बसेर हरेक कुरामा हेरिएर पनि होला, धेरै नै माया लाग्छ क्या मलाई चाहिँ। फेरि घरको फर्स्टचोटि जन्मेको उयो हो नि त, दाईको फर्स्टचोटि जन्मेको छोरी हो, त्यही भएर धेरै माया लाग्छ मलाई चाहिँ। ए बोल्न सकिरहेको छैन, ल केक लिन जान्छु अब चाहिँ, हेर्दै गर्नु होला साथीहरू। यस्तो कमजोरी भइरहेको छु, हात खुट्टाहरू लक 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 कामिराखेको छ, केही गर्नै सकिरहेको छैन। साथीहरू कस्तो धेरै घाम लागेको, ए झन् साह्रै बिरामी होला जस्तो भयो। सकि नसके म चाहिँ केक लिन जाँदैछु, उतै पुगेर देखाउँछु अब। यो वाइट होइन, यो वाइट निकालिदिउँ। ह्याप्पी बर्थडे मिम्मा, मिम्मा लेखिदिनु। यो झन् कस्तो बवाल बवाल रहेछ। यो चाहिँ बिमा काट्नुपर्छ केक। चाहिँदैन, बच्चा छैन क्या। ए केक किन्नु आएको म त बिरामी झन् पसिनै पसिना भइसक्यो बिरामी भएर, ज्वरो आइसक्यो। क्यान्डलहरू नलाने, यो 1 इयर, यो एउटा दिनु होइन 1 इयर्सको, अनि यति दुईवटा मात्र भयो, पर्दैन।
यिनीहरू पर्दैन अनि पर्दाहरू केही पर्दैन, बेलुनहरू।
नानी छैन क्या, यो सरप्राइज दिने मात्रै हो। ए आफूले आफै काट्ने मात्रै। मिम्मा लेखिदिनु
यहाँ हाल ल, आउँछ बेल्न।
ल। मैले चाहिँ केक रेडी गरेँ, अब लगेर काट। मलाई चाहिँ यो नरिवल खानु मन लाग्यो। मेरो केक चाहिँ केक ल्याइसकेको छ। अब चाहिँ म केक निकालेर तपाईँहरूलाई देखाउँछु। साथीहरू मैले चाहिँ केक ल्याइसकेको छु। अब पसिना हेर्नु न, म कस्तो सन्चै छैन कि, कसम सन्चो छैन मलाई। अनि मलाई खानु मन लाग्यो नरिवल। यो यसलाई चाहिँ 250 रे, कति महँगो हो। यो क्यान्डल चाहिँ 50को भन्नु होला नि। अब यो एउटाको 50 रे, कति महँगो के यता त काठमाडौँको भन्दा पनि धेरै। अनि मैले यो पुन्टीको लागि बाल्नको लागि यो पनि ल्याएको छु। भिडियोबाटै बर्थडे मनाइदिँदैछु। मैले बाचा गरेको थिएँ बर्थडे ठुलो मनाइदिन्छु भनेर, पाप नलागोस्, त्यो वचन चाहिँ मैतिर फर्कोस्, अनि छोरीलाई केही पनि नहोस्। त्यो केटाकेटीलाई म यो दिन्छु त्यो दिन्छु, यसको यस्तो गरिदिन्छु त्यस्तो गरिदिन्छु भन्नु हुँदैन अरे। अनि त्यो भाकलहरू राख्नु हुँदैन अरे क्या साथीहरू। अनि मैले भाकल राखेको जस्तै भएको थियो नि त, बर्थडे ठुलो मनाइदिन्छु, काठमाडौँमा लगेर साथीभाइहरूलाई बोलाएर ठुलो बर्थडे मनाइदिन्छु भन्ने भाकल राखेको थिएँ। अनि कानमा सुन लगाइदिन्छु भनेर भाकल राखेको पनि थिएँ, तर कानमा सुन चाहिँ बनाइदिइराखेको छु। अब अहिले यस्तै भयो, अब पछि ठुलो भएर उसले आफै लाउँछ। अनि उसको लागि चाहिँ सानो केक ल्याएको, अब म खाँदिनँ पनि, म बिरामी छु। अनि कति cute, happy birthday to you. कस्तो दामी छ नि केक नि, कस्तो दामी छ।
मलाई क्यामेरा पक्रेर साथ दिने हुने चाहिँ हाम्रो कान्छा हुनुहुन्छ। अनि कस्तो दामी बुट्टा भरेको हौ, यस्तो यस्तो छ। ह्याप्पी बर्थडे टु you मेरो सानी। बिराम भएर हो, नत्र यस्तो हुँदैन थियो। अनि अब म यो क्यान्डल लाउँछु। अनि यस्तो भयो क्या, कस्तो हो भने मैले चाहिँ हाम्रो पुन्टु जन्मिने बित्तिकै मैले चाहिँ त्यसको बर्थडे मनाइदिन्छु नै भनेको थिएँ क्या। एक वर्ष भयो भने बर्थडे मनाइदिने जिम्मा मेरो भनेको थिएँ। अगाडि नै नबोल्नु अरे, म यो गर्छु त्यो गर्छु नभन्नु अरे, यस्तो हुन्छ अरे भन्थ्यो। अगाडि नै बोलिहाल्यो। ल यो चाहिँ ह्याप्पी बर्थडे टु you लेखेको अरे, बिगारी मात्रै दियो। कस्तो बाह्र परेको अरे। ह्याप्पी बर्थडेको स्पेलिङ पनि होइन साथीहरू, BIRDHDAY अरे बर्थडे, त्यस्तो हुन्छ। मिमा मिम्बा भएछ। हुन्छ, अब केही छैन, आखिरीमा काट्ने त। वान इयर्स कम्प्लिट भयो मेरो पुन्टी चाहिँ। सो उसको नामको केक काट्दैछु म चाहिँ, मेरो साथमा नभए पनि पछि ठुलो भएर हेर्नुहोस् न। भिडियो भनेको चाहिँ कस्तो हो भने नि साथीहरू, भिडियो भनेको चाहिँ एउटा मेमोरी जस्तै हो क्या साथीहरू। पछि ठुलो भएर हेर्नुहोस् न, एउटा मेमोरी जस्तो पनि हुन्छ क्या भिडियो चाहिँ। यस्तै भएर म दुईवटा हाल्दैछु त। अब चाहिँ म पहिले सुरुमा यो बाल्छु। 1 years complete, 1 years complete Puntu. ल ल है त, मैले अब बर्थडे उयो गरेँ। Happy birthday to you Puntu, happy birthday to you, happy birthday dear Mimma, happy birthday to you. ठुलो मान्छे हुनु, ज्ञानी मान्छे हुनु, बाबाआमाले भनेको नमान्नु, फुपूले भनेको मात्रै मान्नु। अनि फुपूलाई चाहिँ कसैले पनि नबुझे पनि तिमीले ठुलो भएर बुझ्नु। अनि त्यही हो, फुपूको माया बुझ्नु, फुपूको माया हेर्नु, फुपूलाई सम्झिनु। अब बिराम भएको बेला, कमजोर भएको बेला धेरै रुनु पनि हुँदैन, अनि आँसु सकिन्छ। तर यो टाइममा चाहिँ सँगै नभएर चाहिँ धेरै नै याद आएको छ। आयो रुनु पनि लाज लाग्यो, कस्तो धेरै याद आयो। तर यतिखेर सँगै भएको भए म आफ्नो लागि कहिल्यै सोच्दिनँ, अरूको लागि सोच्दा सोच्दा ला यो पनि, ला यो पनि गयो। 1 इयर्स कम्प्लिट भयो। म चाहिँ यो काट्छु केक चाहिँ। ए कस्तो धेरै याद पो आयो। बिराम भएको बेला रुनु हुँदैन भनेको थियो डक्टरले, हेत्तेरिकन रुवाउँछन् मात्रै उनीहरूले। ल मैले चाहिँ साथीहरू, मैले चाहिँ केक काटेँ है अब। तर कस्तो धेरै याद आयो, छेउमा सँगै भएको भए यतिखेर कति खुसी हुन्थ्यो होला नि। खालि रुनु मात्रै जन्मेको क्या, म त खालि आँसु मात्रै आउँछ। म केक खान्छु है। यो चाहिँ सबभन्दा पहिले चाहिँ मेरो पुन्टीलाई ह्याप्पी बर्थडे टु you, जन्मदिनको तिमीलाई धेरै धेरै शुभकामना। सँगै नभए नि धेरै याद आएको छ। मैले सबभन्दा धेरै पुन्टीलाई माया गरेर पनि होला मलाई धेरै गाह्रो भएको साथीहरू। यो चाहिँ पहिले मेरो युट्युब फ्यामिलीहरूलाई अनि म खान्छु। अब बिरामीले खानुहुन्छ हुँदैन होला नि, होइन? धेरै नखाउ, बिरामी चाहिँ भर्खरै जान्छ हुन्छ। यो चाहिँ अब बाँड्नुपर्छ, तल लगेर दिनुपर्छ साथीहरू। ल एकछिन हेर्दै गर्नु, भिडियो अफ गर्छु साथीहरू। अब यो केक चाहिँ म सानो छ, यो केक चाहिँ अब तल दिदीको छोराहरूलाई दिनु पर्यो। मलाई म बिरामी हुँदा कति माया गर्नुहुन्छ, त्यो दिदीले खाना बनाएर अघि ल्याइदिनु भयो। अब यो पुन्टीको केक चाहिँ म बाँड्दैछु भाइहरूलाई दिनु। आज हाम्रो पुन्टीको बर्थडे।
हो र? ए मान्छे, यहाँ दिदीले केक ल्याउनु भएको
होइन, यो सानो ल्याएको क्या हाम्रो, मेरो भदैनीको बर्थडे क्या आज, 1 वर्ष भयो अनि काटेको।
हो र? अनि थुप्रो केक लिएर आउनु भएछ त।
यत्रो मात्रै ल्याएको नि यही खानु भनेर, म बिरामीले खानु हुँदैन, भाइहरूलाई दिनु।
ए ल, ह्याप्पी बर्थडे टु कता हो त?
ए माथि नै नि, अब घरमा मैले यहाँ मात्रै काटेको। बिराम भएर मेरो रुमको हालत हेर्नु न साथीहरू, यस्तो छ। अनि यो चाहिँ बिहानको खाना हो, खाएकै छुइनँ, खाना पनि थोरै खाएँ। यो चाहिँ सिमी कस्तो अमिलो भएर रुचेन। अनि यो हिजो 300मा किनेको बट्टा, यहाँभित्र चाहिँ खसीको मासु छ, तागत हराएन। अनि यो साथीहरू मैले यो कति 400मा किनेको होला हर्लिक्स। यसमा चाहिँ खाना के गर्नु, होटलबाटै ल्याएर खाइराखेको छ। अब चाहिँ साथीहरू बर्थडे आज यस्तै भयो होइन। मलाई ज्वरो आइराखेको छ, सन्चो पनि छैन, अनि एकदम धेरै कमजोरी भएको छु अरे। मैले यो धेरै कुराहरू सोचेर पनि होला, अनि आफूले आफूलाई सम्हाल्न नसकेर बेहोस पनि भएँ, अनि धेरै गाह्रो भएको छ क्या साथीहरू मलाई चाहिँ। फेरि अब पर्सि निकर्सी फलोअपमा जानु पनि औषधि पनि यति धेरै दिएको छ क्या मलाई। अनि त्यही भएर म चाहिँ अहिले मलाई चाहिँ अहिले अब आरामको जरुरी छ, अनि त्यही भएर म आराम गरिराखेको छु। आज चाहिँ पुन्टीको बर्थडे हो भनेर जसरी भए पनि बर्थडेको केक चाहिँ काट्नुपर्छ भन्ने भयो। अब धेरै सबैजनालाई बाँड्न नसके पनि आन्टीहरूलाई दिएँ, अनि धेरै नै खुसी छु। अब उसको बाउको बर्थडेहरू मनाउँदै आएको, आफ्नो बर्थडेहरू मनाउँदै आएको, अब उसको फर्स्टचोटिको बर्थडे पनि मनाउन पाएन, त्यसमा चाहिँ एकदम दुःख लाग्यो। अनि धेरै याद आएको छ, यतिखेर सँगै भएको भए कति रमाइलो हुन्थ्यो होला आजको मोमेन्ट चाहिँ, तर ठिकै छ, समय र परिस्थितिले टाढा भयो। अनि त्यसपछि साथीहरू अब चाहिँ धेरैजनाले के भएको भनेर सोध्नु भएको थियो, धेरैजनाले चाहिँ राम्रो कमेन्ट गर्नुभएको थियो, नराम्रो कमेन्ट गर्नुभएको थियो। अनि त्यो टिकटकको लिस्टमा चाहिँ अब मेरो त्यो यसरी त्यो बिहोस भएर होसमा आएको भिडियो यति क्लिप हाल्दाखेरि चाहिँ सबैजनाले सर्च गर्नुभएको छ गुराँस लिम्बू एक्सिडेन्ट भनेर। मलाई एक्सिडेन्ट सेक्सिडेन्ट केही पनि भएको होइन, कमजोरी भएर चाहिँ बिहोस भएको हो। अनि सिलेन पानीहरू चढाएर चाहिँ आधी घन्टा पछाडि होस आएको हो, मलाई त्यस्तो केही पनि भएको छैन। अनि त्यही भन्न चाहन्छु साथीहरू, अब दुःख सुख यस्तै भयो, सोचेको जस्तो हुँदैन, समय र परिस्थितिले कोही बेला कहाँ पुऱ्याउँछ, कोही बेला कहाँ पुऱ्याउँछ त्यो पनि थाहा हुँदैन। अनि अर्को कुरा भनेको अब कहिले बिरामी, कहिले सन्चो, कहिले हाँस्ने, कहिले रुने त जिन्दगीमा सबैलाई त्यस्तै नै परिहाल्छ। सबै दुख बिराम त सबैजना भइ नै हालिन्छ, तर अब छिटै मरिन्छ होला जस्तो भइसक्यो, गाह्रो भएको छ। फुल भिडियो हेरिहाल्नु होला, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि फेरि पनि ह्याप्पी बर्थडे टु you पुन्टीलाई भन्दै अब तपाईँहरूसँग बिदा माग्न चाहन्छु है साथीहरू।